जय जय श्री राधे श्याम। हामी यतिखेर पेप्सीकोला आश्रममा दीप टेलिभिजनमा छौँ र आज थुप्रै भक्तहरू हाम्रो साथमा आउनुभएको छ। सर्वप्रथम सम्पूर्ण भक्तहरूलाई मेरो नमस्कार छ, राधे राधे छ, राधे राधे सबैलाई। र आज हाम्रो जमुना गुरुङ माताजी यतापट्टि हुनुहुन्छ। जमुना गुरुङ आमाको आज बर्थडे। सर्वप्रथम त आमालाई जन्मदिवसको धेरै धेरै शुभकामना। आमालाई सुस्वास्थ्य, दीर्घायु, उन्नति होस्, रोग नलागोस्। पोहोर साल जन्मदिनमा भूमिदान गरेँ, अहिले आएर छत ढलाइ गरेँ, अर्को वर्ष फेरि बाँचेँ भने चाहिँ के गर्छु गर्छु भन्नुभएको छ आमाले। आमा धेरै बाँचेर, धेरै वर्ष बाँचेर हामीलाई खुब स्नेह आशीर्वाद प्रदान गरिरहनुहोस्, यस्तो भगवान्सँग प्रार्थना छ। आमालाई जन्मदिवसको अनन्त शुभकामना। मन्त्र पढ्नु बाबुला। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु तिर्भवतु। ल आमालाई बहुत बहुत शुभकामना। आमालाई जन्मदिनको उपहार मैले अब सल पनि दिइहालेँ, झोलीमाला पनि आमाले पाइहाल्नुभयो, रामनाम पुस्तक पनि पाइहाल्नुभयो है आमा।
हजुर।
र आमाले आज विशेष गरेर देवघाटमा बन्ने मातापिता सेवा आश्रम देवघाट दिव्यधाममा एउटा कोठाको छत ढलान गर्नुभएको छ। हामी सबैले तालीसहित आमालाई सम्मान गरौँ। बहुत बहुत सम्मान छ आमालाई। आमालाई अक्षय पुण्य प्राप्त होस् युग युगसम्म। आमा त्यहाँ अब साधु महात्मा गुरुहरू आउनुहुन्छ, बस्नुहुन्छ, भजन गर्नुहुन्छ, युग युगसम्म हजुरलाई पुण्य प्राप्त भइरहोस्। र हामी रामनाम लेखन पुस्तिका हामी देख्न सक्छौँ, हरेक सबै भक्तको हातमा रामनाम पुस्तिका छ। देशभरिका अहिलेसम्म 5 लाखभन्दा बढी भक्तहरूले रामनाम लेखन पुस्तिका प्राप्त गर्नुभएको छ। रामनाम लेख्दै हुनुहुन्छ, यहाँहरूले पनि रामनाम अवश्यमेव लेख्नुहोला। र आमाको 3 पुस्ता आउनु भएको छ। आमा, आमाकी छोरी के नाम रे, अनि ज्योति गुरुङ, र आमाकी नातिनी के नाम हजुरको?
स्नोई सेडाई।
स्नोही
स्नोई सेडाई।
स्नोई सेढाई। सबैलाई सम्मान छ। र साथसाथमा हाम्रो यजमानजीहरू आउनुभएको छ। हाम्रो पशुपति माताजी हुनुहुन्छ यतापट्टि, यतापट्टि बिन्दु माताजी हुनुहुन्छ। आमालाई पनि बहुत बहुत सम्मान छ। वृन्दावनको प्रसाद ग्रहणको लागि, वृन्दावनको झोली प्रसाद पाइयो नि होइन, झोली प्रसाद ग्रहणको लागि आउनुभएको छ।
हजुर, पाएँ।
र पशुपति माताजी चाहिँ अब छिट्टै विदेश यात्रामा जाँदै हुनुहुन्छ क्यानाडा। टन्न रामनाम लेखन पुस्तिका लिएर गएर सबलाई नेपालीलाई बाँड्नु है। हजुरलाई त्यो सेवा मैले अमेरिकामा अस्ति लगभग लगभग हजारौँ भक्तहरूलाई बाँडेको छु। थुप्रै भक्तहरूले बारम्बार लिएर पनि जानुभएको छ। त क्यानाडामा पुर्याएको छैन, हजुरले पुऱ्याउनुहुन्छ है। क्यालगरीतिर धेरै मान्छे मैले चिनेका पनि हुनुहुन्छ, त बाँड्नु पऱ्यो। सबै भक्तहरूलाई विश्वभरि छरिएर बस्नुभएका नेपालीहरूलाई, हिन्दूहरूलाई, सनातनीहरूलाई रामनाम लेखन पुस्तिकामा हामी जोड्नेछौँ। र साथसाथमा हाम्रो आदरणीय कस्तो नाम बिर्सेँ मैले, जननी माताजी हुनुहुन्छ। जननी माताजीले हाम्रो संस्थामा ठुलो योगदान पुर्याउनु भएको छ, निरन्तर पुर्याउनु भएको छ। र गोप्य हो क्या भन्न मिल्दैन कि सायद मिल्छ। देवघाटमा कक्ष निर्माण गर्दै हुनुहुन्छ। देवघाटमा एउटा 365 कोठामध्ये एउटा कोठा निर्माण गरेर शिवार्पण, सेवार्पण, साधु अर्पण र आफू पनि गएर बस्न मिल्ने गरी गर्दै हुनुहुन्छ। त्यो पनि सबभन्दा राम्रो कोठा बनाएर भगवानको सेवामा समर्पित गर्दै हुनुहुन्छ। बहुत बहुत सम्मान छ। र उहाँको परिवार चाहिँ पुरै परिवार नै हाम्रो संस्थाप्रति समर्पित हुनुहुन्छ। र बिन्दु माताजीले चाहिँ देवघाटमा पुराण पनि लगाइसक्नुभयो। आमाको 7 दिन सप्ताह गऱ्यौँ, भण्डारा खायौँ, दक्षिणा लियौँ। आमाले भव्य तरिकाले एउटा सप्ताह सम्पन्न गर्नुभएको छ देवघाटमा। हाम्रो यजमान परिवार, हाम्रा शिष्य भक्त परिवार हुनुहुन्छ। र थुप्रै थुप्रै भक्त साधकहरू पेप्सीकोला आश्रममा आएर सहभागिता जनाउनु भएको छ। भोलिबाट, भोलि यानि कि जेठको 1 गतेबाट रामचरितमानस सङ्गीतमय कथा प्रवचन हुँदैछ। सम्पूर्ण देशवासीहरूलाई घरमा एउटा रामचरितमानस किनेर राख्नुहोला पनि भनिएको छ। क्रमशः एउटा पनि श्लोक, एउटा पनि दोहा चौपाई नछोडिकन पुरै क्रमशः पाठ गरिनेछ, क्रमशः पुरै कथा प्रवचन हुनेछ। यहाँहरू सबैले दिउँसोमा रामचरितमानस, बिहानमा चाहिँ अहिले नारद भक्ति सूत्र चल्दैछ, त्यो सकिएपछि हामी भगवद् गीतामा प्रवेश गर्छौँ। यहाँहरू सबैले दीप टिभीको माध्यमबाट निरन्तर सत्सङ्ग श्रवण गर्दै गर्नुहोला, यो पनि विशेष निवेदन छ। सम्पूर्ण भक्तहरूलाई बहुत बहुत सम्मान छ। सुस्वास्थ्य, दीर्घजीवन, भगवत कृपा। राम नाम लेख्यो भने जीवनमा त्योभन्दा पुण्य कर्म केही छैन। अन्तिममा मनोकामना पनि लेखेको छ, हेर्नुहोस् त, हेर्नुभयो तपाईँले?
हजुर।
अन्तिममा मनोकामना के छ त्यो लेख्ने यहाँ है। मनोकामना लेखेपछि के हुन्छ भने यो राम नाम पुस्तकलाई हामी मन्दिरको जगमा राख्छौँ। देवघाटमा जुन मन्दिर बन्दैछ, मन्दिरको जगमा हजुरको मनोकामना पुरा होस् भनेर सङ्कल्प गरेर त्यहाँ जगमा, भगवान्को जगमा राखिन्छ, त्यो मनोकामना पुरा हुन्छ।
हजुर।
त्यो सबैले राम नाम लेख्नु होला भव्य तरिकाले। नानी नातिनी हजुर पनि लेख्नुहोस् है, राम नाम लेख्नु। अन्तिममा 8 क्लासमा पुग्नु भएको रहेछ, ठुलो मान्छे बन्ने के डक्टर बन्ने हो, के बन्ने मन छ भन्नु त ठ्याक्कै?
डक्टर।
डाक्टर के विषयको? हजुर?
थाहा भएन अहिले।
ल, डाक्टर बन्ने भन्नुभएको छ। डाक्टर बन्ने सपना पुरा होस् हजुरको। राम नाम लेख्नुभयो भने, श्रद्धापूर्वक लेख्नुभयो भने भगवानको कृपा मिल्छ। हजुर डाक्टर भएर हामी बुढेसकालमा हजुरसँग उपचार लिन पाइयोस्। हुन त सकेसम्म त रोग नलागोस्, लागिहाल्यो भने पनि होइन। विशेष विशेष सम्मान छ। सबैका मनोकामना पुरा हुन्, सबैका मनोभावना पुरा हुन्, यही भगवान्सँग प्रार्थना छ। एउटा सानो भजन गाउँदै यो भिडियोलाई हामी अन्त गर्छौँ है। हरे हरे राम भजन गर मरिलानु के छ र, राम लेखन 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 गर
लेखन गरौँ मरिलानु के छ र, मरिलानु के छ र, राम लेखन गर मरिलानु के
के छ र, राम लेख है त र मरिलानु
मलाई त आउँदैन।
मरिलानु के।
के छ र, के छ र। हरि भक्त भगवानको जय, सीताराम नाम भगवानको जय, देवघाट धामको जय, आजको आनन्दको जय, जन्म दिवस हुनुभएकी हाम्री गुरुङ आमाको जय, जय श्री राधे। फोटो खिच्छ।